नेपाली काँग्रेसका प्रवक्ता देवराज चालिसेले जनताले अपेक्षा गरे अनुसारको काँग्रेस बनेको जिकिर गर्नुभएको छ। बिहिबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उहाँले जनताले चाहेको सुधारिएको, परिवर्तन भएको र स्पष्ट दिशासहितको काँग्रेस अहिले देखिने थालेको जिकिर गर्नुभएको छ।
काँग्रेस चाहिँ जनताले अपेक्षा गरे अनुसार काँग्रेस जनताले चाहेको थियो, सुध्रियोस्, बदलियोस्, नअल्मलियोस्, बिचमा अल्मलियो, सच्चिएर आएको हुनुपर्छ भन्ने जुन काँग्रेसलाई जनताको सन्देश थियो, त्यही सन्देशलाई हामीले शिरोधार्य गरेर पार्टीलाई बदल्यौँ, पार्टीमा सच्चिएर सुधार गरेर आयौँ। जनताले अपेक्षा गरे अनुसार काँग्रेस लिएर आएका छौँ र जनताले अहिले जनता घर दैलोमा चाहिँ काँग्रेसप्रति अति प्रेम भाव देखिएको छ। अलिकति जोडिएका छन् साथीहरू, निराश भएका मान्छे जागेका छन्, हिजो गुमाएको मत फर्किएको छ, नयाँ मतमा फेरि आशा पलाएको छ। यही यो भविष्य भन्ने जनताको विश्वासलाई नै लिएर हामी त्यही आधार बनाएर देशव्यापी प्रचारको क्रममा छौँ।
प्रवक्ता चालिसेले राजनैतिक दल वा व्यक्तिको अनुहार भन्दा पनि विचार र मुद्दामा आधारित हुने उल्लेख गर्नुभयो। इतिहासको मूल्याङ्कन आवश्यक भए पनि सामाजिक सञ्जालमा लेखिएका वा सडकमा देखिएका कुराले मात्रै चुनावी माहौल निर्धारण नहुने उहाँको भनाइ छ।